यो उहाँको यो भ्याक्सिनको सम्बन्धमा प्रचण्डजीले बोलिसक्नु भएको हुनाले मैले धेरै कुरा भन्नु छैन। अवश्य नै यसमा चाहिँ तपाईँहरूले सुन्नुभयो होला, सम्बन्धित मन्त्रीले नै यसमा चाहिँ कमिसनको खेलाले गर्दाखेरि आउन सकेन भनेको छ। यहाँ भ्याक्सिन आउनु सक्थ्यो नेपालमा, तर के गर्ने, कमिसन एजेन्टहरूले ल्याउनु दिएनन्, कमिसनको खेल पऱ्यो भनेर मन्त्रीले बोलेको छ, सार्वजनिक रूपमा बोलेका छन्। त्यस कारण यो कमिसनले गर्दाखेरि नआएको रहेछ नि। त्यस कारण कमिसन हामी कसैलाई खानु कुनै पनि हालमा खानु दिने काम छैन, हामीले आफूले खाने कुरा छैन, अरू खानु छैन। जनताको जीवन बचाउने काम कमिसन खान्छन् भने देश के हुन्छ?
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
यसमा चाहिँ कमिसन खाने माथि त अब मैले त्यो दोष त लिन चाहन्न। प्रधानमन्त्रीको इच्छा विरुद्ध कसरी कमिसन खायो होला, त्यो पनि पत्याउनु गाह्रो छ नि। अरू चाहिँ कुरामा चाहिँ नि यो केही महत्त्वपूर्ण कुरा उठाउनु भयो खनाल सर र उहाँले पनि छिमेकी देशहरूको सम्बन्धमा त्यो अत्यन्तै मलाई पनि दुःखद लागेको छ। वास्तव भन्यो भने एउटा के छ भनेदेखिलाई एउटा प्रोभर्ब छ के भने, you can change your friend but you cannot change neighbour भन्छ नि। छिमेकीलाई बदल्न सकिँदैन, हामीले छिमेकीहरूसँगै बाँच्नु छ, बस्नु छ। त्यसले हाम्रो दुईवटा छिमेकी छन्, भारत र चाहिँ चिन। अब भारतसँग चाहिँ हाम्रो ओपन बोर्डर छ, भिसा पासपोर्ट केही लाग्दैन, बिहाबरी पनि हुन्छ, हाम्रो किन्ने गरेर जान्छन्। चिनसँग चाहिँ यस्तो ओपन बोर्डर छैन, हाम्रो चाहिँ नि पासपोर्ट सिस्टम छ। त्यस कारण चाहिँ नि हाम्रो चाहिँ नि त्यही आधारमा हाम्रो चाहिँ नि यो चाहिँ नि छिमेकीहरूसित चाहिँ नि को सम्बन्ध हो। अब छिमेकीहरूसित कहिलेकाहीँ चाहिँ नि खटपट हुने स्वाभाविक कुरा हो।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF।
छिमेकीहरूसँग सधैँ चाहिँ नि क्या राम्रो सम्बन्ध राख्नु हुँदैन नि, तर छिमेकीहरूसँग राम्रो चाहिँ के छ भनेदेखिलाई सम्बन्ध राख्नु हाम्रो आवश्यकता छ। त्यस कारण चाहिँ छिमेकीलाई हामी बदल्न सक्दैनौँ, छिमेकीसित हाम्रो आवश्यकता छ, छिमेकीसित सम्बन्ध राख्ने कुरामा हाम्रो चाहिँ पोजिसन त्यही हो। हाम्रो आशा के भने छिमेकीले पनि गरिदियोस् भन्ने मात्रै कुरा हो। हाम्रो चाहिँ छिमेकीले पनि चाहिँ के अरे पक्षपात नगरिदियोस्, न्याय गरोस् भन्ने इच्छा हो। कसैको खिलाफ कसैको पक्षमा नलागोस् भन्ने चाहना राख्नु खराब कुरा होइन नि। त्यस कारण चाहिँ फेरि काङ्ग्रेस त जहिले पनि भारतीय दलाल पनि गाली पाएको पार्टी हो त, तपाईँलाई थाहै होला सबैले। त्यस कारण चाहिँ नि यो चाहिँ एउटा शब्द बोलिहालेदेखिको एउटा शब्दले गर्दाखेरि चित्त दुख्या नहोला भन्ने लाग्छ मित्र राष्ट्रको पनि।